आज हामी भोजराज कुमालको पछिल्लो अवस्था कस्तो छ, उहाँको खुट्टा कहिलेसम्म ठिक हुन्छ भनेर हामी बुझ्न आएका छौँ। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला।
फरक सोच, फरक विचार, फरक अनुभव र नयाँ आयामहरूसँगै उदाएको आवाजविहीनहरूको आवाज, तपाईँको आफ्नै आवाज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता तुफान लाउने कोसिस। हामी फेरि पनि आज तपाईँले खोज्नुभएको, तपाईँले एकदमै माया गरिदिनु भएको, अहिले सामाजिक सञ्जालमा निकै नै लोकप्रियता कमाउन अनि भाइरल भएको विषयवस्तु विगत 8-9 महिनादेखि साउदीको नेसनल केयर हस्पिटल रियादमा आफ्नो जीवनलाई हस्पिटलको बेडमा बिताइरहेका भोजराज कुमालको पछिल्लो अवस्था सँगसँगै उहाँको छोरीले एकदमै नेपाली विशेष गरी आमाहरूको मन जित्न सफल भएकी छिन्। जब भोजराज कुमालको छोरी, एकमात्र छोरी विनिता कुमालको भिडियो सामाजिक सञ्जालमा सर्वतत्र बन्न सफल भयो, धेरै आमा धेरै बुवाहरूको मनमा बस्नको लागि सफल भयो। एकदमै मुटु दुख्ने भिडियो छ त्यो छोरीको भिडियो हेर्दा सम्भवतः कमै मान्छे हुन्छ कि यो छोरीको भिडियो, यो नानुको आवाज सुन्दाखेरिमा आँखाबाट आँसु बिरलै नखस्ने। हामी पनि त्यो छोरीको भिडियो हेर्दा हामी पनि एकदमै भावुक भएका छौँ, भावुक भएका थियौँ। र अहिले हामी विगत 8-9 महिनादेखि साउदीको हस्पिटलमा आफ्नो जीवनलाई गुजारिरहेका छन् भोजराज कुमाल। यस्तो अवस्थामा पनि म खुसी नै छु। मलाई यति धेरै माया गरिदिनु भयो कि नेपाली दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरूले मलाई विभिन्न ठाउँहरूदेखि फोन आउँछ, भोजराजजी तपाईँ निको बन्नुहुन्छ, तपाईँले आफ्नो मनलाई बलियो बनाउनु भन्नुहुन्छ। त्यति मात्र नभएर मेरो आर्थिक अवस्था कमजोर भएको कारणले म मेरो एउटा गतिलो घर पनि थिएन र आज त्यो घर बनाउनको लागि पनि सम्पूर्ण नेपालीहरूले सहयोग गरेर धेरै नेपालीले सहयोग गर्नुभयो। आज मेरो त्यो सपना पनि पुरा भएको छ भन्नुहुन्छ भोजराज कुमाल। हेर्नुहोस् त, उहाँ आज पहिलाभन्दा धेरै खुसी देखिनुहुन्छ है। अहिले सामाजिक सञ्जालमा विनिताको भिडियो एकदमै भाइरल भएको छ। भोजराज भन्नुहुन्छ मेरो छोरी त्यति धेरै बाठी छ जस्तो पनि मलाई लाग्थेन, त्यति धेरै बोल्न जान्ने जस्तो पनि जान्छ जस्तो पनि मलाई लाग्थेन, किनकि मेरो छोरीले सानैमा बाबुको माया पनि पाएन। म पनि विदेशमा यसरी हस्पिटलको बेडमा जीवनसँग लडिरहेको छु, आफ्नो सङ्घर्षमय जीवनसँग लडिरहेको छु। मेरो छोरीले आफ्नो आमाको माया पनि गुमाउनु पर्यो र पनि मेरो छोरी त्यस भगवान्को कृपाले, ईश्वरको कृपाले मेरो छोरी त्यति बोल्ने भएको रहेछ। मलाई एकदमै खुसी मिल्छ मेरो छोरीको जब त्यो भिडियोहरू हेर्छु, मैले आफूलाई एकदमै सम्हाल्न सक्छु। मेरो सहारा बनेको छिन्। मेरो एउटा त्यत्रो सानो छोरीले बाबालाई म डक्टर बनेर म पाल्छु, म डक्टर बनेर मेरो बाबालाई उपचार गर्छु भन्दाखेरिमा मेरो मन एकदमै खुसी पनि हुन्छ। म भित्रभित्र रुन्छु पनि, टुट्छु पनि भन्नुहुन्छ भोजराज कुमाल। आजको त्यो विशेष कुराकानीमा आज हामी पछिल्लो अवस्था भोजराज कुमाललाई सहयोग गर्ने सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई सँगसँगै उहाँको पछिल्लो अवस्थाहरू, उहाँको खुट्टा, उहाँको शरीरमा अनि उहाँको जीवनमा कतिको परिवर्तन हुँदैछ त, त्यो विशेष कुराकानी हेर्नको लागि तपाईँको आफ्नै आवाज युट्युब च्यानललाई तपाईँले अन्तसम्म हेर्नुपर्ने हुन्छ। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र यो भिडियो मन परेमा धेरैभन्दा धेरै लाइक अनि सेयर गर्नु। हामीले यस्तो भिडियो बनाउँदै गर्दा कति नेपालीहरू हस्पिटलको बेडमा हुनुहुन्छ परदेशको ठाउँमा। आज हामी भोजराजको भिडियो तपाईँमाझ प्रस्तुत गरिरहँदा हामीलाई पनि कदापि हाम्रो इच्छा होइन, तपाईँले कतिले चाहनुभएको छ भोजराजको पछिल्लो अवस्था कस्तो छ, त्यही अवस्था हामी तपाईँहरूमाझ बुझाउन खोजिरहेका छौँ। स्वागत छ भोजराज कुमाल तपाईँलाई फेरि पनि तपाईँको आफ्नै आवाज युट्युब च्यानलमा।
धन्यवाद।
कस्तो छ त सर तपाईँलाई अहिले?
पहिलाभन्दा त धेरै अलि धेरै बिसेक भयो।
धेरै विशेष भयो है।
हजुर
तपाईँको पछिल्लो अवस्था पहिलाभन्दा धेरै राम्रो छ।
हजुर।
तपाईँको शरीर, तपाईँको खुट्टामा कतिको केही परिवर्तन जस्तो तपाईँलाई लाग्छ? केही बल आए जस्तो, शक्ति आए जस्तो खुट्टामा?
पहिले त अब दुईवटा खुट्टा चल्ने थिएन, अहिले अब अलिअलि खुट्टाहरू एउटा खुट्टा धेरै धेरै बिसेको भएले त्यति काम गरेको थिएन।
हजुर।
अब यो चाहिँ अब लास्टै छ, रड ननिकालुन्जेलसम्म यस्तै दुखिरहन्छ, धेरै धेरै बिसेक भयो।
हामीले पछिल्लो अपडेट राखेका थियौँ हाम्रो च्यानलबाट अनि धेरै नेपाली दर्शक श्रोताहरूले तपाईँको भिडियोलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो। अनि भोजराजको एउटा नेपाली युवा है, अनि परदेशको ठाउँमा कति सपनाहरू बोकेर गएका हुन्छन् र आज यस्तो अवस्थामा देख्नु पर्दा कति नेपालीहरू दुखी हुनुभयो। अनि उहाँले खोज्नुभएको थियो कि भोजराजको पछिल्लो अवस्था कस्तो छ त, उहाँको खुट्टाहरूमा कतिको बल आउँदैछ, कतिको उहाँको खुट्टाहरू निको हुँदैछ त भन्नुभएको थियो। उहाँ दर्शक श्रोताहरूलाई स्पष्ट गराउन सक्नुहुन्छ तपाईँ चाहनुहुन्छ?
अब खुट्टा त दुखिरहेको छ, अब पहिलाभन्दा त धेरै बिर्सेको भयो, तर अब यो रड ननिकाल्दा नि अब केही थाहा छैन अब कस्तो हुन्छ पछि, अब हिँड्न त मिल्दैन होला कि खै मिल्छ केही थाहा छैन।
तपाईँको दुइटै खुट्टामा उत्तिकै असर परेको कि एउटा खुट्टामा अलिक बढी, अलिक अर्कोमा अलिक कम्ती छ?
दुईटै खुट्टा भाँचिएको, यो चाहिँ दुई टिमबाट भाँचिएको, धेरै भित्रबाट हड्डीहरू टुक्रा टुक्रा भएको भित्र
यो विशेष गरी यो दाहिने खुट्टामा चाहिँ तपाईँको अलिक धेरै चोट छ है।
धेरै सर्छ।
दर्शकबिन, हामीले पछिल्लो भिडियोहरूमा पनि हामीले राखिसकेका थियौँ उहाँको खुट्टाको एक्सिडेन्टको बारेमा कसरी भयो भनेर। तपाईँले यदि अहिलेसम्म हेर्नुभएको छैन भने तपाईँले पहिलो भिडियोहरूमा गएर तपाईँले हेर्न सक्नुहुन्छ उहाँको एक्सिडेन्ट कसरी भयो भनेर। तपाईँको यो अहिले चाहिँ एउटा देब्रे खुट्टा चाहिँ लगभग निको भइसक्यो, त्यसले चाहिँ टेक्न सक्छ है।
हल्का फुल्का टेक्छु, त्यही पनि काम गरेको छैन, टेक्छु दुखिरहन्छ, निको होला नि, पहिलाभन्दा धेरै बेसी भयो।
विभिन्न नेपालीहरूले विभिन्न ठाउँबाट एकदमै मन पराइदिनु भएको छ। छोरीको भिडियो हेर्दाखेरिमा एकदमै कतिपय कति आमाहरूले, कति बुवाहरूले, कति दाजुभाइहरूले विनिताको भिडियो हेर्दाखेरिमा नरोइकन बस्नै सकेन। कतिखेर थाहै हुँदैन कि कतिखेर छोरी त्यो भिडियो हेर्दाखेरिमा, त्यो नानीको भिडियो हेर्दाखेरिमा आँसु खस्छ भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ उहाँलाई?
अब के गर्ने, अब छोरीलाई पनि अब छोरी हो, अब आफू आफू बस्न पाइएको छैन, त्यही पनि आमा बुवाले हेरिदिनु भएको छ, ठिकै छ अब।
ठिकै छ है, त्यस आमा बुवाले हेरिदिनु भयो।
हजुर हजुर,
अनि तपाईँको छोरीको याद कतिको आउँछ तपाईँलाई?
याद धेरै नै आउँछ।
धेरै आउँछ है।
हजुर,
जब तपाईँ छोरीसँग त्यसरी फोनमा बोल्नुहुन्छ, तपाईँको कुरा कतिको हुन्छ छोरीसँग, छोराछोरीसँग?
अहिले त हुन्छ, कुराकानी हुन्छ, मोबाइल लगिदिनु भएको हुन्छ, कुरा हुन्छ।
मोबाइल पनि सहयोगैबाट प्राप्त गर्नुभएको है।
हजुर,
अनि कहाँबाट कसरी त्यो पाउनुभयो त्यो सहयोग?
अब अमेरिकाबाट लिलबहादुर थापाले उहाँले चाहिँ पठाइदिनु भएको रहेछ, उहाँलाई पनि अब हृदयदेखि धन्यवाद छ उहाँले।
लीलबहादुर थापा है, जिटिटिभीको
हजुर, अमेरिकाबाट जिटिभी
नेपाल।
दिपक नेपाली उहाँले लगिदिनु भएको छ, उहाँले सहयोग गरिदिनु भएको रहेछ, उहाँलाई हजुर धेरै खुसी छु।
यस, धेरै खुसी हुनुहुन्छ। तपाईँको छोरीसँग भएको कुराकानी हामीले पनि आज तपाईँको छोरीसँग हामीले पनि हाम्रो च्यानल मार्फत हामी देखाउने जमर्को गर्दै थियौँ। आज साउदी जस्तो साउदी ठाउँमा, साउदीमा भएको कारणले गर्दामा उहाँसँग भेट्ने पनि एउटा लिमिट टाइम भएको कारणले, साँझको समय भएको कारणले नेपालमा पनि नेपालमा रात परिसक्यो र सम्भावना नभएको कारणले गर्दा हामीले आज यो भिडियो हामीले राख्न सकेनौँ। हामीले राख्ने हामी कोसिस गर्नेछौँ। तपाईँको अनि यो तपाईँको दाहिने खुट्टा कहिलेसम्म डाक्टरहरूले के भन्नुभएको छ?
यो डक्टरहरूले 6 महिनापछि रड निकाल्ने भन्दै हुनुहुन्छ।
अझै 6 महिना लाग्छ है।
हजुर, 6 महिना भन्दै हुनुहुन्थ्यो, हिजो आउनुभएको थियो, 6 महिनामा रड निकाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
अनि तपाईँलाई हामी अब तपाईँको पारिवारिक कुरामा हामी जानेछौँ, तपाईँको परिवारमा भएको कुराहरू अनि तपाईँको जीवनको कुराहरूलाई हामी भोजराज कुमालको पछिल्लो अवस्था कस्तो भयो, भोजराज कुमारलाई अहिले कस्तो हुँदैछ, कतिको खुट्टाहरू निको हुँदैछ भन्ने कुरा हामी दिइरहनेछौँ। त्यो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुपर्नेछ। अनि भोजराजजी, तपाईँलाई हामी धेरै सुरुदेखि नै तपाईँको हामीले रिपोर्टहरू बनाइरहेका छौँ। तपाईँको जुन हामीले सुन्यौँ अनि हामीलाई बहुत दुःख लाग्यो है, धेरै दुःख लाग्यो। अनि हामी तपाईँलाई तपाईँको जीवनमा भएको घटनाहरू हामी सम्पूर्ण दर्शक श्रोताहरूमा राखिसकेका छौँ। विशेष गरी आज हामी तपाईँको छोरी विनिता कुमाल है, तपाईँको छोरी, एकमात्र छोरी, तपाईँको छोराको नाम?
हजुर हजुर, मिन्ता कुमार। हजुर, भुवन कुमार।
तपाईँको छोरा चाहिँ अलिक कम बोल्नु हुँदो रहेछ है।
हजुर, छोरा चाहिँ अलिक कम बोल्छ अनि छोरी चाहिँ बोल्छ।
छोरी पनि स्कुल हुन थाल्नुभयो।
स्कुल जान्छन्, 4 जना जान्छन्। अनि दुईटी बहिनीहरू, सानो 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 बहिनी, आमा सानै बित्नुभएको। अब हामी यतापट्टि 4 बहिनी हो, अब त्यो दुईटी बहिनीहरू अनि मेरो छोराछोरी 4 जना स्कुल जानु।
अनि तपाईँलाई तपाईँको छोरीको कुरा सुन्दा कस्तो लाग्छ?
छोरीको कुरा सुन्दा यताउति अब के गर्ने, मनमा पिर त पर्छ नि, अब के गर्नु।
तपाईँको त्यो छोरीको त्यो एउटा अबोध बालक है, जसले केही पनि जानेको छैन, उसलाई केही पनि के सही के गलत भन्ने कुरा थाहा छैन, र पनि त्यो छोरीको त्यस्तो बोलीहरू छ एकदमै है, एकदमै हृदय छुने बोलीहरू छ है भित्रै।
हजुर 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 हजुर। पहिला त फोनमा त बोल्थेँ, त्यस्तो अब बोल्छ भन्ने त अब केही थाहा थिएन। त्यही पनि अब सबै जानुभयो यताउति खुसी छ।
तपाईँलाई लाग्थ्यो मेरो छोरी यति धेरै बाठी रहेछ, यति धेरै बोल्न सक्ने रहेछ जस्तो लाग्थ्यो?
लागेको थिएन मलाई त्यस्तो त।
लाग्थेन है।
हजुर
अनि तपाईँको छोरीले भनेको कुराहरू मलाई एउटा दुईवटा कुराहरू एकदमै मनमा छुन्छ क्या।
हजुर। मैले त अब यहाँबाट भन्नुभयो म आउँछु भोलि पर्सि आउँछु, नानीलाई चाउचाउ बिस्कुट जामा ल्याइदिएर आउँछु भन्थेँ। त्यही नै अब छोरीले छोराछोरीले भन्ने, अरू त अब के छोराछोरीले भन्नु भने त्यही हो, त्यही पनि राख्थेँ।
त्यो छोरीले भन्छन् है विनिता, प्रश्न गर्दै गर्दा, नानु तिमी ठुलो भएपछि के भन्ने भनेर सोध्दै गर्दा त्यो छोरीले भन्छन्, म त डक्टर बन्ने, म डक्टर बनेपछि म मेरो बाबालाई दबाई गर्ने अनि मेरो बाबालाई निको बनाउने भन्दाखेरिमा कस्तो कस्तो एकदमै यो मन छुन्छ के।
हजुर।
तपाईँलाई कस्तो हुन्छ त्यो कुराहरूले, तपाईँलाई कतिको हृदय स्पर्श तपाईँलाई गराउँछ?
अब त्यो कुरा सुन्दाखेरि त अब के गर्नु, अब आफू पनि यहाँ भइएछ है, अनि मनमा त धेरै पिर हुन्छ, अब के गर्नु सोचेर चिन्ता लाग्छ धेरै।
चिन्ता लाग्छ है।
हजुर
अहिले त्यो छोरी अहिले आमाको माया पनि पाएको छैन,
हजुर
एकदमै एक्लोपन होला नि है। मेरो बाबालाई छिट्टै नेपाल फर्काइदिनु भन्नुहुन्छ है, छिट्टै नेपाल आउनु भन्नुहुन्छ है भन्छन्।
हजुर हजुर हजुर।
अनि त्यो छोरीले भन्छन्, बाबा तपाईँ अर्को बिहे नगर्नु, अर्को बिहे गर्ने कि नगर्ने भनेर प्रश्न गर्दै गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
बिहा गर्ने अब नगर्ने भन्दाखेरि त अब हुन पनि हो, आमा बुवा जस्तो त हुँदैन, मेरो पनि आमा त हुनुहुन्न। त्यही पनि अब पछि समयमा समयले पछि अब के भन्छ होइन, खुट्टा यस्तो छ, छोरीले भनेको कुरा पनि अब सही हो, राम्रै हो।
एउटा अबोध बालकले जसले केही पनि यो के सत्य के सही हुन्छ, म के बोल्दा गलत हुन्छ भन्ने कुरा त्यो के थाहा, केही पनि थाहा छैन, तर उसको एउटा पवित्र मनले उसले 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 देखेको पनि छैन कि मेरो बाबाले अर्कै विवाह गर्यो भने मलाई दुःख हुन्छ, हामीलाई दुःख हुन्छ भन्ने कुरा होइन।
हजुर हजुर।
र पनि त्यति भन्दाखेरिमा, त्यस्तो भन्दै गर्दाखेरिमा तपाईँले कस्तो अनुभूति, तपाईँको पनि, तपाईँले कति सालमा तपाईँले आमा गुमाउनु भयो?
मैले अब सानो थिएँ म, 5, 6, 7 वर्षको थिएँ त्यति बेला चाहिँ मेरो आमा पनि बित्नु भएको सानैमा।
त्यस तपाईँलाई त तपाईँको कान्छी मम्मीले, कान्छी आमाले जस राम्रैसँग हुर्काउनु भयो है।
हजुर होइन, मैले बिहा गरिसकेपछि बुवालाई बिहा गर्नु भने होइन, त्यसरी अब ठुलो भएर बुवाले हुर्काउनु भएको हामीलाई, पछि बिहा
ए भनेपछि तपाईँले विवाह नगर्दासम्म चाहिँ तपाईँको बुबाले पनि विवाह गर्नु भएन।
गर्नुभएको थिएन।
अनि तपाईँ विवाह गरिसकेपछि तपाईँले गाउँ छोड्नुभएको हो?
गाउँ छोडेको थिएन, सँगै बस्नुहुन्थ्यो। त्यसपछि अब श्रीमतीलाई अलिक दुःख भयो, म एक सालमा आउँछु भनेपछि काठमाडौँ लिएर अब बसेँ। एक सालमा मेरो जाने कुरा थियो।
सम्भवतः त्यहाँ स्कुलको राम्रो शिक्षामा राम्रो नभएर तपाईँलाई त्यस्तो महसुस भएर मेरो छोराछोरीलाई राम्रो शिक्षा दिनुपर्छ भनेर तपाईँले तपाईँको श्रीमतीलाई काठमाडौँ राखेर अनि छोराछोरीलाई पढाउनको लागि त्यो गर्नुभएको होला है।
हजुर, एक सालमा आउँछु अब भनेर आएको थिएँ। त्यसपछि अब
जे होस् तपाईँले चाहिँ मेरो श्रीमतीले मेरो छोराछोरीलाई राम्रोसँग हेर्छ, आफ्नै छोराछोरी हो, आफ्नो पनि छोराछोरी हो नि त होइन, आफैले जन्माएको।
हजुर
तपाईँलाई हामी पुरुषलाई भन्दा महिलालाई धेरै पीडा हुन्छ नि होइन, 10 महिनासम्म कोखमा राख्नु पऱ्यो, अनि त्यो डेलिभरी हुने टाइममा एकदमै पीडा हुन्छ नि।
हुन्छ।
अनि त्यस्तो छोराछोरीलाई के छोड्ला र भन्ने त तपाईँलाई पक्कै पनि लाग्थ्यो होला है।
त्यो छोराछोरीले त छोड्दैन होला जस्तो लागेको थियो मलाई त।
अनि त्यो छोरीले भन्छन् कि मलाई त मम्मीको मायै लाग्दैन भन्छन्। किन अहिले कस्तो है, किन त्यो सानैमा आफ्नो मायालाई आफ्नो मम्मीको साथ गुमाउनु पर्दा त होला नि है, तपाईँलाई कस्तो लाग्छ?
हजुर, अब छोडेर मम्मीको त माया त लाग्छ नि होइन, जसलाई पनि मलाई पनि लाग्छ अहिलेसम्म। तर सायद धेरै अब तनाव दिएर होइन, तर त्यस्तो भएर होला अब जाऊ बुवासँग जाऊ अब भनेर त्यसरी होला।
अहिले तपाईँले कुनै पनि प्रकारको अहिले धेरै धेरै तपाईँको भिडियोहरू, तपाईँको छोरीको भिडियोहरू भाइरल भइरहेको छ। त्यो भाइरल हुँदै गर्दाखेरिमा तपाईँको श्रीमती या कुनै तपाईँको ससुरालबाट कतै कुनै व्यक्तिले तपाईँलाई त्यस्तो कन्ट्याक्ट गर्ने, कन्ट्याक्टमा ल्याउने त्यस्तो काम गर्नुभएको छ, त्यस्तो गर्नुभएको छ?
श्रीमतीलाई ल्याउने
तपाईँसँग कन्ट्याक्टमा ती पुरानो रिलेटिभहरू हुनुहुन्छ नि, जुन ससुरा श्रीमतीको
हजुर, आउनु भएको छैन उहाँहरू त, कोही पनि आउनु भएको छैन, कन्ट्याक्टमा केही आउनु भएको छैन।
आउनु भएन है, कन्ट्याक्ट विहीन हुनुहुन्छ अहिलेसम्म।
हजुर।
जस तपाईँको पछिल्लो अवस्था के छ भनेर बुझ्न पनि खोज्नु भएको छैन है?
हजुर, खोज्नु भएको छैन। अब पहिला त सबै कन्ट्याक्टमा हुनुहुन्थ्यो, अब सबै इमो पनि अब त्यहाँदेखि जेठान हुनुहुन्थ्यो, सबै ब्लक गरिदिनु भयो। फेसबुक त हुनुहुन्न अहिले त।
ए, त्यस तपाईँको सम्बन्ध टुटिसक्यो सबै कुरा।
हजुर।
तपाईँ के विचार गर्नुभएको छ? तपाईँ त भर्खर 30 वर्ष पुग्दै हुनुहुन्छ होइन? अनि यो अवस्थामा तपाईँले त विवाह गर्नुहुन्छ होला सायद है। जहाँसम्म तपाईँको छोरीको कुरालाई तपाईँले भनेर मान्नुहुन्छ कि मेरो एउटा छोरी, मेरो एउटा सानो नानुले भनेको कुरालाई म मान्नुपर्छ, मेरो छोरीले दुःख पाउनुहुन्न, यदि मैले बिहा गरेँ भने मेरो छोरीले दुःख पायो भने गाह्रो हुन्छ, कस्तो तपाईँले के सोच्नुभएको छ त्यो विषयमा?
अब बिहा गऱ्यो भने पनि अब छोराछोरीले दुःख पाउँछन्, त्यसो गर्दा अब सोच्न त केही पनि सोचेको छैन त्यस्तो बिहाको लागि त। अब केही अब अहिलेसम्म सोचेको छैन। अब खुट्टा ठिक हुनु पऱ्यो, त्यस्तो अब कति कति सोचेको छैन त्यस्तो त।
सोच्नु भएको छैन है।
हजुर।
हुन्छ नि त, अब कतिपय तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, सबै महिलाहरू, सबै आमाहरू, सबै नारीहरू उस्तै हुँदैनन्, उस्तै हुन्छन् भन्नु पनि छैन। कति नारीहरूले कस्तो कस्तो श्रीमानहरूलाई सुधारेको छन्, कस्तो कस्तो घरहरू सम्हाल्नु भएको छ है, तिनीहरूलाई म सम्मान गर्छु। त्यस्तै कुनै बुझेको एउटा महिला, कुनै नारी आएर म बुझ्छु तपाईँहरूको पीडा होइन, म मेरो आफ्नै छोराछोरी जस्तै गरेर म हुर्काउँछु, पाल्छु, म तपाईँसँग विवाह गर्न चाहन्छु है, म तपाईँको जीवनमा तपाईँलाई सहायता गर्न चाहन्छु, सहयात्री बन्न चाहन्छु भनेर आउनुभयो भने उहाँलाई के भन्नुहुन्छ?
अब त्यस्तै अब आउनुभयो भने हुनु त अब ठिकै हो, नानी केटाकेटीलाई त अब त्यो अब सबैले अब उहाँलाई पनि भन्नु परेन, म बजारसँग बिहा गर्छु यस्तो त्यस्तो भनेर अब सबैले गरिदिनु भने ठिकै हो। हुन त अहिले चाहिँ त्यस्तो सोच त गरेको छैन केही पनि।
सोच त गर्नुभएको छैन। कुनै कसैले म सहयोग गर्छु, त्यो नानीहरूले दुःख पाए है, त्यो नानीहरूलाई राम्रोसँग परवरिस गर्छु होइन, राम्रोसँग उहाँहरूलाई शिक्षा दीक्षा दिनको लागि, उहाँहरूलाई स्कुल जानको लागि, खाना खुवाउनको लागि, सरसफाइदेखि गर्नको लागि म सम्पूर्ण म आफ्नै आमाको माया दिएर होइन, आफ्नै आमा हो र पनि कतिपय त्यस्तो देखिँदैन, त्यस्तो भनेर आउनुभयो भने के भन्नुहुन्छ?
हजुर। हजुर। त्यस्तो भएर आउनुभयो भने हुन्छ। अब त्यो अब जस्तै अब बजारसँग बिहा गर्छु भनेर होइन, सबैले अब यस्तै सामाजिक सञ्जालमा गरिदिनु भयो भने होइन, हुन त ठिकै हो। फेरि पहिला जस्तो पनि नहोस्, तर मैले बिहाको त त्यस्तो सोचेको छैन। अब पछि कस्तो हुन्छ पछिका कुराहरू होइन, अन्त्यको कुराहरू अब त्यस्तो अहिले त केही पनि छैन त्यस्तो।
पछि अहिले चाहिँ सोच्नु भएको छैन, जे छोरीको कुरालाई मनमा राख्नुभएको छ है एकदमसँगले।
हजुर। हजुर।
अनि छोरीलाई के भन्न चाहनुहुन्छ स्पेसल्ली? छोरी, छोरा छोरी अनि बुवा आमालाई के भन्न चाहनुहुन्छ जसले तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको छोरा छोरीहरूलाई एकदमै माया गरेर हुर्काइरहनु भएको छ?
हजुर, बुवा आमाले पनि हेरिदिनु भएको छ, अब धेरै नै खुसी छु। छोराछोरीले अब राम्रोसँग पढ्यो भने म त्यही नै खुसी छु, दुःख नपाउन्।
तपाईँको यो अवस्था थाहा पाएपछि धेरै नेपालीहरूले सहयोग गर्नुभयो विभिन्न ठाउँदेखि, मलाई पनि फोन आउँछ, हामीलाई पनि फोन आउँछ है, इराकदेखि, कुवेतदेखि, ओमानदेखि, विभिन्न ठाउँदेखि, नेपालदेखि, इभन नेपालदेखि फोन आउँछ, हामी पनि सहयोग गर्न चाहन्छौँ भोजराजलाई भन्नुहुन्छ। ती सहयोग गर्ने सहयोगी दाताहरू एकदमै मनको धनी व्यक्तित्वहरूलाई तपाईँ कसरी सम्मान गर्न चाहनुहुन्छ, कसरी धन्यवाद टक्र्याउन चाहनुहुन्छ?
जति पनि सहयोगहरू पहिला यहाँ सहयोग गर्नुभयो होइन, यहाँ फर्स्ट टाइममा यहाँ दिदीहरू यहाँ केयर नेसनल हस्पिटलमा उहाँ दिदीलाई पनि पहिला सुरुमा सहयोग गर्नु, उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद छ केयर नेसनल हस्पिटलमा। त्यसपछि जति पनि पछि आउने भेटघाट गर्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू भेट्न आउनुभयो, उहाँलाई पनि धन्यवाद छ। अब देश विदेशबाट सहयोग पनि गरिदिनु भएको छ। सबै नेपालीहरू अब भगवान् हुनुहुन्छ मेरो लागि है, धन्यवाद छ भन्न चाहन्छु।
धेरैदेखि हृदयदेखि धन्यवाद टक्र्याउन चाहनुहुन्छ है।
हजुर।
तपाईँको जीवनमा, तपाईँको यस्तो अवस्थामा तपाईँको एउटा घर पनि गतिलो थिएन, त्यो अवस्थामा तपाईँको सपनालाई पनि पुरा गरिदिनु भएको छ है।
हजुर। हजुर। हजुर, उहाँलाई पनि अब मेरो जस्तै पीडा छ होला होइन, त्यस्तो मान्छेलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस् दर्शकवृन्द, हामीले तपाईँहरूमाझ आज भोजराज कुमालको पछिल्लो अवस्था, उहाँको स्वास्थ्यमा, उहाँको खुट्टाहरूमा कतिको सुधार भएको छ, उहाँको परिवारमा के हुँदैछ त, त्यो सम्पूर्ण हामी तपाईँहरूमाझ अवगत गराएका छौँ, जानकारी गराउने नै छौँ। हामी अझै अन्य दिनहरूमा पनि हामी भोजराज कुमालको फलोअप रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। भिडियोलाई अन्तसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियोलाई मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि भोजराजजी, हामी अन्तमा छौँ, एकदमै अन्तमा। तपाईँलाई जति पनि माया गर्नुभयो, जति पनि साथ सपोर्ट सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि हुनुहुन्छ पहिलो फर्स्ट टाइममा त अब जागो आप्रवासी ग्रुप अभिषेक खरेल होइन, सिके चौधरी, साउदी अरबमा साउदी अरब ग्रुप चलाउने, अनि सबु सुनार दिदी, एम तमु दाजु लगायत सम्पूर्ण पत्रकार मिडियाहरू लाई धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर। यस तपाईँलाई सहयोग सङ्कलन गर्नको लागि लालीगुराँस नेपाली रेस्टुरेन्टका ओनर एम तामु दाजुले पनि एकदमै सहयोग गर्नुभएको छ है।
हजुर हजुर।
उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ एउटा व्यावसायिक रूपमा भए पनि उहाँले समाजसेवी काम पनि गर्दै आउनुभएको छ। अझै उहाँले यस्तै कामहरू गर्दै जानुहोस् भनेर हामी अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ। हाम्रो मैले सोध्न भुलेको तपाईँलाई एकदमै मैले यो कुरा भन्न पाएँ हुन्थ्यो, मेरा छोरा छोरीहरूलाई मैले यो सन्देश दिन पाएँ हुन्थ्यो यहीँबाट, मेरो बुवा आमालाई, मेरो शुभचिन्तकहरूलाई, त्यस्तो केही छ तपाईँको छोरीलाई भन्नुपर्ने स्पेसल्ली?
छोराछोरीलाई अब राम्रोसँग पढाउन पाएदेखि होइन, अब त्यही नै खुसी छ, राम्रोसँग पढाउनु होइन, आमा बुवाले पनि हेरिदिनु भयो। अब म पनि अब यहाँबाट निको भएर अब घर जाने अब कोसिस गर्नेछु।
त्यस तपाईँले पनि आफ्नो आत्मबल बढाउँदै हुनुहुन्छ, बढाउनुपर्छ।
हजुर।
हस् दर्शकवृन्द, आज हामीले भोजराज कुमालको फलोअप रिपोर्टसँगै उहाँको पछिल्लो अवस्था कस्तो छ त, उहाँले अहिलेसम्म सहयोग गर्नुहुने र आउने दिनहरूमा पनि सहयोग गर्ने, र उहाँले भन्नुहुन्छ मलाई मात्रै होइन कि यही हस्पिटलमा पनि एउटा सतीश कुमाल भन्ने सतीश कुमाल हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरिदिनुहोस् भन्नुहुन्छ। उहाँको पनि दुइटै खुट्टा गुमाउनु भएको छ परदेशमा उहाँले। आजको यो विशेष कुराकानीबाट क्यामेराम्यान प्रमोद पुजारी परदेशी बाबुसँगै टेक्निकल सपोर्ट शेरबहादुर मगर दाजुको साथमा म कार्यक्रम प्रस्तोता तुफान लोहनी कोसिस आजको विशेष बसाइबाट बिदा लिन चाहन्छौँ। यतिन्जेलसम्मको लागि, यतिन्जेलसम्म साथ दिनुभएको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै आउने भिडियोहरूको लागि प्रतीक्षामा रहनुहोला। हस्त धन्यवाद। जय नेपाल।